स्थानीय तहको चुनावमा प्रक्रिया पूरा गरेर भाग लिन चाहने सबै राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले चुनाव चिन्ह पाएका छन्। संसदमा प्रतिनिधित्व गर्ने 27 राजनीतिक दलले संवैधानिक व्यवस्था अनुसार आफ्नो पुरानै चुनाव चिन्ह पाए पनि नयाँ राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारलाई भने निर्वाचन आयोगले शुक्रबार चुनाव चिन्ह प्रदान गरेको हो।
स्थानीय तहको निर्वाचनमा चुनाव चिन्ह प्राप्त गर्ने सम्बन्धमा स्थानीय तह निर्वाचन ऐनमा एकदमै स्पष्ट उल्लेख गरिएको छ। त्यसअनुसार यो व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरेका राजनीतिक दलहरूले आफ्नै दलको चुनाव चिन्ह प्राप्त गर्छन् र प्राप्त गर्नुभएको छ र जसले चाहिँ व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्न सक्नु भएको छैन त्यस्ता राजनीतिक दलले स्वतन्त्र चुनाव चिन्हको समूहबाट चाहिँ चुनाव चिन्ह प्राप्त गर्ने प्रावधान छ। त्यही अनुसार चाहिँ हिजो हामीले चाहिँ 34वटा जिल्लाका 283वटा स्थानीय तहको निर्वाचनको लागि चुनाव चिन्ह वितरण गर्ने काम पनि सम्पन्न भइसकेको छ।
स्थानीय तहको चुनावमा भाग लिन 80 दलले दल दर्ता गरे पनि प्रक्रिया पूरा गरेका 63वटा दलले मात्रै चुनाव चिन्ह पाएका हुन्।
स्थानीय तहको निर्वाचनको लागि भनेर 80वटा राजनीतिक दलले निर्वाचन आयोगमा निवेदन हाल्नुभएको थियो र ती नै 80वटा राजनीतिक दलहरू मध्येका 63वटा राजनीतिक दलले आफ्नो दस्तखत नमुना पनि निर्वाचन आयोगमा पेश गर्नुभएको थियो र तिनै 63वटा राजनीतिक दलले यो निर्वाचनमा कुनै न कुनै ठाउँमा कसैले पहिलो चरणमा कसैले दोस्रो चरणमा त्यो किसिमले भाग लिनुभएको छ र लिनुहुन्छ।
निर्वाचन आयोगले शुक्रबार स्थानीय तहको चुनावमा भाग लिने नयाँ दल र स्वतन्त्र उम्मेद्वारको लागि निर्वाचन आयोगले तोकेका चुनाव चिन्ह मध्ये कुनै एक रोजेर लिने व्यवस्था मिलाएको थियो। एउटै चुनाव चिन्ह दुईवटा दलले रोजेको खण्डमा भने दुवै दलको लागि निर्वाचन आयोगले चुनाव चिन्ह तोकिदिएको थियो। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको चुनाव चिन्ह रुख, दोस्रो ठूलो दल नेकपा एमालेको सुरे, तेस्रो ठूलो दल माओवादी केन्द्रको हँसिया हतौडा, चौथो ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चुनाव चिन्ह रहेको छ। हालसालै एकीकरण भएका मधेसवादी 6वटा दलले भने पहिलो चरणको स्थानीय तहको चुनावमा भाग लिएका छैनन्। नयाँ शक्ति र संघीय समाजवादी फोरम भने एउटै चुनाव चिन्हबाट चुनावमा होमिएका छन्। संसदमा प्रतिनिधित्व गर्ने साना दलले पनि आफ्नो पुरानै चुनाव चिन्हमा चुनाव लड्दैछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।